तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र आजको सन्दर्भ बृष राशिको राशिफल, त्यो पनि असोज महिनाको 2082 साल असोज महिनाको राशिफल राख्दैछु बृष राशिका लागि। राशि चक्रको दोस्रो राशि हो बृष राशि र शुक्र प्रधान रहन्छ, बृष राशिको शुक्र स्वामी हो। आउनु चर्चा गरौँ। अब यो महिनामा विशेष त राशि परिवर्तन गर्ने ग्रहहरू यो बुध ग्रह सूर्यकै साथमा छ। सूर्य र बुधको बुधादित्य राजयोग निर्माण भइरहेको छ, तर 16 गते पछाडि बुधले राशि परिवर्तन गर्छ र विशेषतः बृष राशिका लागि छैटौँ भावमा जान्छ, मंगलको साथमा जान्छ। यसैगरी 23 गते पछाडि शुक्रले राशि परिवर्तन गर्छ र सूर्यको साथमा आउँछ, बुझ्नु होला है त। अब यी ग्रहहरू जस्तो हामीले मासिक राशिफल हेरिरहँदा सूर्यको चर्चा गर्छौँ, शुक्रको चर्चा गर्छौँ, मंगलको चर्चा गर्छौँ र बुधको चर्चा गर्छौँ। अरू ग्रहको किन गर्दैनौँ त भन्दा चन्द्रमाको चर्चा गर्नका लागि दैनिक राशिफलमा चन्द्रमाको चर्चा हुन्छ, अनि राहु, शनि, बृहस्पति जस्ता ग्रहहरूको विशेषतः वार्षिक राशिफलमा चर्चा हुन्छ। मासिक राशिफलमा सूर्य हेरिन्छ, बुध हेरिन्छ, मंगल हेरिन्छ र शुक्र हेरिन्छ। भित्र आउनुहोस् अब चर्चा गरौँ सूर्यले कस्तो फल देला त तपाईँका लागि महिनाभर। महिनाभर सूर्य तपाईँको पञ्चम भावमा, पञ्चम भावको विराजमान सूर्यका कारणबाट त्यति धेरै लाभको अपेक्षा हामीले नगर्दा हुन्छ, किनभने पञ्चम भावको सूर्यले विशेष त तपाईलाई धेरै लाभ दिने खालको अवस्था छैन, हानिकै अवस्था छ। आर्थिक पाटोमा केही समस्याहरू ल्याइदिने, विद्यार्थी वर्गका लागि पनि विशेष त पढाइतिर त्यति मन जाने खालको अवस्थाको सृजना गर्दैन, बरु झनक्क रिस उठ्ने स्वभावको विकास गरिदिन सक्छ। उच्च रक्तचापका बिरामी हुनुहुन्छ अथवा न्यून रक्तचापको बिरामी हुनुहुन्छ, विशेष ख्याल राख्नु। स्वास्थ्य स्थितिमा तपाईले विशेष ख्याल राख्नु। सूर्यले त्यति सकारात्मक फल दिने खालको अवस्था देखिएको छैन बृष राशिका जातक जातिकाका लागि। अब सुरुमै सूर्यले राम्रो फल दिँदैन भनिरहँदा महिना नराम्रो छ भनेर नबुझ्नु होला। चारवटा ग्रहको विवेचना गर्नुपर्ने हुन्छ। सूर्यको सन्दर्भमा सूर्यले भने राम्रो फल दिने अवस्था देखिएन, तर मंगलको कुरा गरौँ। मंगल छैटौँ भावमा बसेर रोग, ऋण र शत्रुको भावमा बसेर रोग, ऋण र शत्रुलाई दबाउने अवस्था छ। भन्नुको अर्थ रोगबाट उन्मुक्तिको अवस्था, ऋणबाट उन्मुक्तिको अवस्था र शत्रुहरू विशेष त तपाईले नै थिच्ने, तपाईभन्दा माथि पर्न सक्दैन, शत्रुको बढावा हुँदैन। शत्रु जुर्मुराउन खोजे पनि तपाईको ग्रह गोचरीय स्थितिका कारणबाट शत्रुहरू परास्त हुनेछन्। त्यो कारणबाट तपाईले यो असोजको महिना ख्याल के राख्नु, सूर्यले त्यति राम्रो फल दिएर त्यो कारणबाट ओम घृणी सूर्याय नमः यो मन्त्रका साथमा सूर्यलाई अर्घ दिने गर्नुहोस् दैनिकी, बुझ्नु होला है, आइतबार मात्र होइन कि दैनिकी दिने गर्नुहोस्। त्यसले सूर्यलाई सकारात्मक बनाउँछ। तर मंगल आफैमा प्रभावकारी भूमिका खेलिरहेको अवस्था छ। अब मंगलले दिने फललाई हेर्दै हामीले कर्म गर्नुपर्छ। कस्तो कर्म त भन्दा मुद्दा मामिलाको सन्दर्भ थियो भने सक्रिय भएर अगाडि बढ्नुहोस्। यो समय कसैलाई मुद्दा हाल्नुपर्ने थियो, यस्तो खालको अवस्था हो भने यो समय तपाईँका लागि उचित छ, बुझ्नु होला है त। यो वाद विवाद शत्रुको सन्दर्भका लागि उत्तम भयो भने ऋण तिर्नुपर्ने परिस्थिति थियो भने यो समय कतै न कतैबाट धन आउने र ऋण तिर्ने खालको अवस्थाको सृजना गर्छ। लामो समयदेखि रोगले च्यापेको थियो, औषधिले काम गरेको थिएन भने अब औषधिले काम गर्नेवाला छ। यो खालको स्थिति तपाईलाई सिर्जना हुन्छ र तपाई लगानी गर्न खोज्दै हुनुहुन्छ भने मंगलले फल दिएको कारणले मंगलसँग सम्बन्धित, मंगल भनेको विशेष त पृथ्वी फुटेर बनेको ग्रह, त्यो कारणबाट उब्जनीका चिजहरू, विशेष त उब्जाउने चिजहरू भने कृषिजन्य चिजहरूमा लगानी गर्न खोज्दै हुनुहुन्छ अत्याधिक उत्तम। कुनै इन्डस्ट्री खोल्दै हुनुहुन्छ, उद्योग खोल्दै हुनुहुन्छ, यो असोजको महिना तपाईँका लागि उत्तम छ, बुझ्नु होला है। मंगलसँग सम्बन्धित माटो, रोडा, बालुवा, इँटा यीसँग सम्बन्धित चिजमा लगानी गर्नुहुन्छ, त्यो पनि तपाईलाई उत्तम देखिन्छ। निर्माणसँग सम्बन्धित कुनै पनि प्रकृतिको काम, कृषिजन्य कुनै पनि प्रकृतिको काम तपाईलाई फलिफापमय हुने भने मंगल भनेको औँठी मात्र पराक्रमको कारक, त्यो कारणबाट ट्रेकिङको काम, टुरिस्ट गाइडको काम, यसै गरेर आँट हिम्मत र साहससँग जोडिएका कुनै पनि प्रकृतिका काम तपाईलाई जस्तो यो सैन्यमा, प्रशासनमा तपाईलाई फलिफाप गराउने समय देखिएको छ। यो मंगलले राम्रो फल दिने भयो भने साथै मावली तर्फबाट पनि सल्लाह सुझाव तपाईलाई राम्रै आउनेछ। मावलीको सपोर्ट पनि राम्रो प्राप्ति गर्नुहुनेछ। कुनै नयाँ काम गर्दै हुनुहुन्छ भने मावलीलाई सल्लाह गरेर, मामा घरमा को हुनुहुन्छ उहाँसँग सल्लाह गरेर अघि बढ्नु तपाईका लागि उत्तम साबित हुन जान्छ। तर मंगलको दृष्टि उत्तम दृष्टि नै छ। मंगलको सप्तम दृष्टि 12औं भावमा, द्वादश भावमा पर्न गएको कारणले सकारात्मक चिजमा खर्च भने गराउँछ। यो महिना खर्च अत्याधिक गराउँछ, तर आवश्यक चिजमै गराउँछ, सकारात्मक चिजमै गराउँछ। त्यो लगानी हुन सक्छ अथवा खर्च नै हुन सक्छ, तर खर्चको बाहुल्यता बढ्छ। त्यो खर्चले तपाईलाई वाहियात खर्च चाहिँ बनाउँदैन है। त्यो आवश्यक चिजमै तपाईले खर्च गर्नुपर्ने खालको वातावरणको विकास गर्छ। वैदेशिक रोजगारीका लागि पनि यो मंगलको दृष्टिका कारणबाट वैदेशिक रोजगारीका लागि पनि यो समय राम्रो छ। विदेश जाने सोचाइमा हुनुहुन्थ्यो, फर्म भर्नुपर्ने थियो भने यही समयमा तपाईले भर्नु सर्वाधिक उत्तम हुन जान्छ मित्र। यो विशेष महत्त्व बोकेको असोज महिना र असोज महिनामा बृष राशिका लागि मंगलले दिने फल भने सर्वाधिक उत्तम देखियो। यसै गरी शुक्रले दिने फलको सन्दर्भको कुरा गरौँ। शुक्र चौथो भावमा विराजमान भएर विशेष त सुखको अभिवृद्धि गराउँछ। मातृ सुख, भौतिक सुख, सुविधा यावत सन्दर्भहरूको उपलब्धि तपाईलाई हासिल गराउँछ। कतैबाट उपहार आदि विशेष प्राप्ति पनि गराउँछ। त्यो कारणबाट विशेष शुक्रले दिने फल सर्वाधिक उत्तम छ। अझ शुक्रसँग सम्बन्धित कामहरू, लत्ता कपडाको काम, होटल व्यवसाय, यसै गरी सेतो तरल पदार्थको व्यापार, beauty parlour, cosmetic, fashion design, योसँग सम्बन्धित कर्म गर्दै हुनुहुन्छ भने शुक्रले यो समय तपाईलाई दिने फल सर्वाधिक उत्तम देखिएको छ। विशेष त केही सवारी साधन होस् अथवा सेवा र सुविधाका चिजहरू जोड्ने खालको समय पनि हो यो असोजको महिना तपाईका लागि, बुझ्नुहोला। अब शुक्रले दिने फल उत्तम छ, मंगलले दिने फल उत्तम छ। मंगलका कारणबाट त लगानी गर्दा पनि राम्रो, शुक्रका कारणबाट पनि लगानी गर्दा राम्रो, तर सूर्यले थोरै नकारात्मक फल दिएको छ। मैले अघि पनि बताएँ, सूर्यका लागि आइतबारको दिन नुन बार दिनुहोस्, माछा मासु, लसुन प्याज, राजसी र तामसी प्रकृतिका भोजनहरू आइतबारको दिन बार्नुहोस्। सकिन्छ प्रतिदिन, सकिँदैन आइतबारको दिन मात्रै भए पनि ओम घृणी सूर्याय नमः यो मन्त्रका साथमा सूर्यलाई अर्घ्य दिने गर्नुहोस्। प्रतिदिन बिहान दिनुहोस्, सकिँदैन भने आइतबार मात्रै भए पनि दिनुहोस्। अवश्य पनि सूर्यको फल नकारात्मक प्राप्ति हुने छैन, सकारात्मक फल नै प्राप्ति हुनेछ। अब बुधको सन्दर्भमा बुधले 16 गतेसम्म पञ्चम भावमै बसेर पनि नकारात्मक फल दिने र 16 गते पछाडि पनि नकारात्मकै फल दिने, बुझ्नु होला है। त्यो कारणबाट अब बुधले पनि सकारात्मक फल दिने छैन। त्यो कारणबाट बोल्दा चाहिँ अलि विचार गर्नुपर्ने, झै झगडा झमेलामा नपर्नु नै राम्रो हुन्छ, धेरै अर्काको विश्वासमा नपर्नु नै राम्रो हुन्छ। बुधका लागि विशेष त बुधबारको दिन हरियो चिज दान दिनु, एक मुठा घाँस अथवा एक मुठा साग गाईलाई खुवाउनु बुधबारको दिन सर्वाधिक उत्तम हुन्छ। खोस्टे मुङको दाल भिजाएर चरालाई हालिदिनु सर्वाधिक उत्तम हुन्छ। सूर्यका लागि सूर्यलाई अर्घ दिने र बुधका लागि वृक्षारोपण गर्नु बुधबारका दिन, किनभने बिरुवा त हरियो नै हुन्छ। हरियो चिज दान दिनु अथवा एक मुठा घाँस नै गाईलाई खुवाउनु अथवा खोस्टे मुङ्गो दाल भिजाएर चरालाई हाल्नु तपाईका लागि उत्तम साबित हुने भयो। चार ग्रहको विवेचना गर्दा दुई ग्रहले सर्वाधिक उत्तम फल दिने र दुई ग्रहले तपाईलाई नकारात्मक फल दिने खालको अवस्था छ यो असोजको महिना। त्यो कारणबाट तपाईले विचार के गर्नु पर्यो भने नकारात्मक फल दिने ग्रहका लागि केही उपाय गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। सकारात्मक सोचका साथमा अवश्य पनि तपाईको यो महिना उत्तम भएर जानेछ, बुझ्नु होला है त। बुध र सूर्यका लागि भने तपाईले उपाय गर्नुपर्ने अवस्था छ। शुक्र र मंगलले भने अत्याधिक उत्तम फल दिने खालको अवस्था देखिएको छ तपाईका लागि। यो असोजको महिना 2082 साल असोजको महिना मिश्रित फलदायक छ। केही राम्रा घटनाहरू, केही नराम्रा घटनाहरू, बुझ्नु होला है त। अब विशेष त तपाईलाई सूचना दिनुपर्दा यही असोजको 5 गतेका दिन हामी जमरे औँसी भन्ने गर्दछौँ, पितृ विसर्जन औँसी पनि भन्ने गर्दछौँ। हो, यही दिनमा हामी पशुपति मन्दिर परिसरमा पितृदोष शान्ति कर्म गराउँदैछौँ। तपाईँको पनि जन्मकुण्डलीमा पितृदोष देखिएको छ, पिशाच योग देखिएको छ, प्रेत बाधा देखिएको छ, वास्तविक जीवनमै कामहरू बार बार रोकिरहेका छन्, घरमा खाने बेलामै झगडा परिरहेको छ, कलह छ, दरिद्रता छ, अभाव छ, अनिन्द्रा छ, रोग छ, भय छ, डर छ, यावत सन्दर्भहरू पितृदोषका सन्दर्भहरू हुन्। त्यो कारणबाट तपाईँको जन्मकुण्डलीमा पितृदोष देखिएको छ अथवा सङ्केतले पितृदोष देखिएको छ, निवारणको चाहना हो भने अवश्य पनि तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ। स्क्रिनमा नम्बर दिइएको छ, अवश्य पनि तपाईँ सम्पर्क गर्नुहोस्। केही प्रक्रियाहरू रहन्छन्, ती प्रक्रिया पार भइसकेपछि अवश्य पनि तपाईँ सहभागी हुन पाउनुहुनेछ। चिना टिप्पण घरको वास्तु देखाउनु छ भने पनि स्क्रिनमा नम्बर दिएको छ, तपाईँ सम्पर्क गर्नुहोला। अवश्य पनि अनलाइनको माध्यमबाट अथवा कार्यालय आएर देखाउन सक्नुहुनेछ। केही प्रक्रियाहरू भने रहनेछन्, ती प्रक्रियाहरू पार भइसकेपछि अवश्य हेरिनेछ मित्र। विश्वको कुनै पनि कुनाबाट हेरेर साथ दिनुभयो, आभारी छु मित्र। तपाईँकै यस्तै माया र साथको अपेक्षा राख्दै अहिलेलाई प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।